नमस्कार, यो हो न्युज 24 टेलिभिजन आफ्टरनुन न्युजमा स्वागत छ। विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले कोरोना भाइरस कोभिड-19को महामारी अब नेपालसहित दक्षिण पूर्वी एसिया क्षेत्रमा फैलन सक्ने भन्दै चेतावनी दिएको छ। आज डब्लुएचओले दक्षिण पूर्वी एसियाली देशमा कोभिड-19 विस्तार हुन नदिन गरिएका प्रयास तत्काल सघन र प्रभावकारी बनाउन नसकिए अवस्था भयावह हुने चेतावनी दिएको छ। उता कोरोनाले विश्वलाई आक्रान्त बनाइरहेको बेला यस विरुद्ध लड्न विश्व बैङ्कले सहायता रकम वृद्धि गरेको छ। बैङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय वित्त निगम सहायता रकम बढाउँदै कोरोना विरुद्ध लड्न खर्च गर्ने भएको छ। यता हालसम्म सङ्क्रमण नदेखिए पनि कोरोनाको कहरबाट नेपाल अछुतो छैन। नागरिक त्रास र चिन्तित बनेका छन्। चिन्ताका बीच अत्यावश्यक सामग्रीको जोहो गर्नुपर्ने बाध्यता छ। सरकारले पर्याप्त रहेको दावी गरे पनि बजारमा ग्यास, खाद्यान्न, औषधि लगायत अत्यावश्यक सामग्री अभाव छ। अभाव सृजना गर्नेमाथि कारवाही नहुँदा कालोबजारीमा मौलाउँदै गएको पाइएको छ। मास्क र सेनिटाइजरको अभाव भइरहेको बेला नेपाली जडीबुटीबाट नै रोग प्रतिरोधात्मक क्षमता सहितको सेनिटाइजर बन्ने भएको छ। वनस्पति विभागले जडीबुटीयुक्त सेनिटाइजरको फर्मुलासँगै सेनिटाइजर बनाएर परीक्षण प्रयोग गरेको छ। यी बाहेक विश्वभर फैलिएको कोरोनाले खेल क्षेत्रमा पारेको प्रभाव र इन्टरनेसनल न्युज पनि लिएर आएका छौँ। तर त्यसअघि आफ्टरनुन न्युजका हेडलाइन्स। नेपाल सहित पूर्वी एसिया क्षेत्रमा कोरोना फैलन सक्ने डब्लुएचओको चेतावनी, रोकथाम गर्न नसके अवस्था भयावह हुने दावी। नेकपा सचिवालय बैठक आज अपराह्न बालुवाटारमा बस्दै कोरोना भाइरसको जोखिम र नेकपाले चाल्ने भावी कदमका विषयमा छलफल हुने। काठमाडौँको 3 थानामा किशोरीलाई ट्रकभित्र सामूहिक बलात्कार, संलग्न 3 जना पक्राउ, थप अनुसन्धान हुँदै। कोरोना विरुद्ध लड्न विश्व बैङ्कद्वारा 16 खर्ब 66 अर्ब बराबरको नयाँ प्याकेज घोषणा, कोरोना रोकथाम र नियन्त्रणका लागि खर्च गरिने। र कोरोना सङ्क्रमणका कारण पछिल्लो 24 घण्टामा 800 भन्दा बढीको मृत्यु, इटलीमा मात्र 345 जनाको ज्यान गयो।